हेर्नु त गाइज यहाँ बाख्राहरू।
के भयो? बाटो बन्द।
ला
ए
कान्छी बजार जान्छ यो बाटो।
नमस्कार साथीहरू, आज फेरि हामी लिएर आएका छौँ हजुर सामु भिडियो। आज चाहिँ नि हामी बजारतिर लागेको हैन। ल हेर्नुहोस् बजार जाने बाटो। यो चाहिँ नि ड्रिमल्यान्ड पार्टी रिसोर्ट हैन। भित्र त अहिले जाने काम छैन, बाहिरबाट हेर्नुहोस् ल आनन्दले हैन। यस्तो बहुत धेरै ठुलो छ के यहाँनिर चाहिँ ड्रिम बिन्स भन्ने क्याफे छ हैन।
क्याफे हो यो।
यो उसैको हो के। ल हेर्नु त गाइज यहाँ बाख्राहरू। यो चाहिँ नि निकै ठुलो छ हैन। यहाँनिर चाहिँ क्यासिनो पनि रहेछ कि हैन। यो चाहिँ क्यासिनो हैन। ल गाइज अब चट्ट पारामा हामी हाइवेमा आइसकेको छौँ हैन। हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन नभुल्नु होला हैन। गाइज गाडी चाहिँ नि हैन आज 1 लाख किलोमिटर हिँडिसकेको रहेछ आज।
के भयो? बाटो बन्द।
ला
फर्किने हो, अर्को बाटो छ। छ अर्को बाटो। भनौँ न, बाटो बन्द चाहिँ फर्केर
बाटो बन्द भयो, बजार जान पाइएन, अब कसो गर्ने होला?
अर्को बाटो खोज्ने। अब अर्को बाटो खोज्ने।
नै नै नै, यसमा एउटा कार्डबोर्डलाई विङ लगाउने, त्यहाँबाट उडेर जाने।
अब चाहिँ नि मणिग्रामको नजिकले गर्दाखेरि
के हुन्छ र?
विश्राम वाटिका
मणिग्राम 5 स्टार होटल अगाडि चाहिँ ट्राफिक लाइट रहेछ होइन, पर्दैन, हामी उता जाने हो नि त।
वाटिकाको अर्को गेट।
जाऊँ यतैबाट। कति सानो हुन्छ नि होइन, सबै गाडी रोकिँदाखेरि हामी यताबाट सर्लक्क छिर्दाखेरि हामी चाहिँ नि मणिग्रामबाट 4 नम्बरतिर होइन। के हो झ्याप्प ब्रेक हान्यो,
कहानी स्ट्याटस स्ट्याटस।
के गर्न खोज्यो अहिले?
पुलिस हो त्यो। ए रङ साइडबाट ओभरट्र्याक गरेको नि खिच्यो।
खिच्यो।
अनि तर त्यो झ्याप्प ब्रेक हान्दाखेरि पज भएको के भिडियो।
बाटो ठिक भए पनि हामी यता जानु पर्छ जस्तो लाग्छ।
यो के हो? यो
के रहेछ?
जग्गा बारेको रहेछ क्या पछि घर गराउनलाई।
बजार जान्छ यो बाटो?
नामी कान्छी हो।
कान्छी हो, कान्छी बजार, कान्छी कान्छाको कान्छी बजार, हाम्रो घरको कान्छाको कान्छी बजार होइन?
हे तेरिका, हाम्रो दिमाग नभएको।
किन
आज सोमबार मासु खानु हुन्थेन।
यहाँ सोमबारमा
सोमबार मासु खान्छस्
हुन्न हिँडेको होइन?
यता हो र?
घर लास्टमा हामी यो स्कुटीको पछि लाग्यो नि हो दिदी।
यतातिर
होला होला।
यो बाटोमा हिँडेको
बजार यता पछाडि थियो होइन त?
यता हो जस्तो लाग्यो, माथि गइरहेको थियो, त्यही भएर
लास्टमा अगाडि यो दिदीहरूको घर भइदियो नि।
को त दिदीले पछि लाएर
दिदीहरूको घर जाने अरे।
नाइकी लास्टमा बाटो अन्त आयो, त्यो दिदीहरू आफ्नै घर गएको हुने थियो कि।
ए कि बाटो आएछ के अरे?
त्यही ऐको बाटो होइन? यता ग्राभल बिछान उता पिच गरी भ्याएन कि होइन?
यो बाटो मलाई एकचोटि यस्तै बाटोमा हिँड्दाखेरि मेरो एकचोटि यहाँ ठोकेर यस्तो
वडा नम्बर 9 यो हो, वडा नम्बर 9 हो यो।
तिर तनाउ।
ओ कार्यालय कार्यालय।
बाटो भेटाएँ कि मैले।
गाडी राम्रै हुने भयो फर्किँदा। यो त दरखास्त जस्तो।
ठ्याक्कै त्यस्तै है।
हामी गएर यो दाइहरूले छापिने
त्यही छ्यापिन्छ भनेर नि हिँड्न ला।
भागे।
च्याप्पोबाट च्याप्पो छोप्नु हुन्थ्यो, कोर्सी खानु हुन्थ्यो।
उता हेर्न साउजीलाई पहिला।
कता होला? सिधै आउने थियो। दुध दही पाइन्छ।
देशीले पुरा नेपाल कब्जा गरे इन्डियनले।
जहाँ कोठा सर्यो त्यहीँ भेटिन्छ,
त्यहाँ भने त्यति छैनन्।
यहाँनिर छैनन् त्यो। चौधरी त अब देशी भन्न मिलेन नि त, नेपाली नै भयो नि।
नेपाली भयो क्या।
20 मिनट त बजार खोज्न लाग्यो, लास्टै भित्र रहेछ, बुटवल पुगिने रहेछ यतिर बेला। 98 570 रामपात थारू, 98 570 रामपात थारू।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले? सेमरा हो नि, सेमरा। के 98 570 रामपथ थारू हो। पछाडिको नम्बर
कति हो? 5 7
यो बाइकको स्ट्यान्ड
भन्ने। ए बजार भनेर त सहर पो आइयो क्या।
ए हामी देवरा जाने भित्री भित्री बाटो त आइहाल्यो बाबा।
यो ठाउँ पहिला ठुलो समुद्र थियो अरे के, यो ठाउँ पहिला ठुलो समुद्र थियो अरे, अनि पानी सुक्यो अरे, घर बस्यो अरे, हल्का हल्का पानी यहीँ बाँकी छ।
मैले के
बजार यही हो, बजार यही हो, यहाँभित्र हो।
आधी घन्टाको सफर,
गाडी त उता अलिक पर राख्नु पर्यो, उतातिर राख्नु
आधी घन्टाको सफर पछि
गाडी त यतातिर राख्ने हो भने त छ्यापिदिन्छ नि अरू गाडीले। हो त्यहाँ राख्ने हो भने बल्ल
जहाँ पाइराख्नु
दुकानै दुकान छ नि, ऊ त्यो सुन पसलको आएर जिस्काइदिउँ, गाडी उडाइदिउँ।
ट्याक्क 20 मिनट लाग्यो।
आइया
नो पार्किङ छैन के अरे, कतै घरको अगाडि राख्नु त होला नि यहाँ। हेर यहाँ।
हे
ल साथीहरू बजार आइपुग्यो होइन। अब बजारमा त भिडियो गरेर हिँड्दा पाए जस्तो भइन्छ होइन। ल आजको लागि यति नै भयो। हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र हजुरहरूले फुल सपोर्ट दिँदाखेरि हामी खुसी हुनेछौँ, राम्रो राम्रो भिडियो ल्याउनेछौँ।
जान मिल्छ नि, ऊ त्यो दुईटा बजारमा।
हस् त यति भन्दै नमस्कार।